सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र अहिले बिहानको 7:30 बजेको छ यहाँ टाइम होइन। पुरा गीत सुन्दैछौँ हामी बाचिन्दममा बाचिन्दममा भन्ने। र स्थिति चाहिँ बाहिर अलिकति जाडो जाडो होला जस्तो छ, त्यही पनि दादालाई बाल हो भनेर हामी चाहिँ एउटा पातलो वाला ज्याकेट लगाएर जाने। अनि हामीले आमा चाहिँ यामा यामा भनेर के को यामा र त्यामा हो?
पानी आउँछ ऊ हेर
त्यो लो त लगाइहाल्यो फेरि। ल ठिक छ, एकछिन भेटौँ ल। अब कति घन्टापछि हामी चाहिँ तल जस्ट रेडी भएर तल झरिसकेका छौँ होइन। अनि टाइम रहेको छ 8 बजेर 6 मिनट बजेको छ। अनुराज भाइ चाहिँ बिहान बिहान उस गरिरहेको छ त्यहाँ, के भन्छ त्यसलाई? अनुराज भाइ चिया खान्न? चिया गाह्रो। ल अनि अहिले टाइम रहेको छ 8:22 र हालत यस्तो छ अहिले चाहिँ। फाइनल्ली अब हिँड्ने छाडका देखिरहेको छु खाजासाजा खाएर। हामीसँग जाने चाहिँ आज हाम्रो उलुलु भाइ अनि हाम्रो राजा भाइ अनि यता दुईजना राजा अनि अर्को लोडा लक्ष्मी बिचमा। त्यही हो, अब हेरौँ के हुन्छ होइन आजको राइड चाहिँ। अनि अलिकति मौसम चाहिँ अहिले हल्का रेनी सिजन भएकोले पानी पानी परिरहेको छ, त्यही भएर हल्का एउटा उतै अब उतै पेट्रोल उतै नयाँ बजारमा गएर किनौँ, पेट्रोल पनि हाल्न छ होइन। अरूभन्दा नि हाम्रो बुलेटको यहाँ आज म चाहिँ बुलेटको बुलेट निक्लिन्छ जस्तो छ भाइ। म्यापमा हेर्दै भने नि आउँदै गर है तिमीहरू माथि माथि, हामी होइन भाइ, झुकेका नै कुरेका नै साला। लगडा। अनि हाम्रो यहाँ हेर्दा रेनकोट बेच्नेवाली पनि आइसकेको छ हाम्रो यहाँमै। रेनकोट यहाँ सेलमा कुन चाहिँ बाबु? ए हो, ए फ्रीमा हो। ल ठिक छ। अनुराज भाइ कहाँ गयो? उलुलु सजै छ, उलुलु छ। आमामा त्यो छ बरु त्यो छ कि छैन के? त्यो कहाँ गयो अनुराज? रेनकोट छ कि छैन? छ अरे, छ अरे, छ। अनुराज भाइको फेरि गाह्रो। ए छोराको हेर्नु त हेलमेट सेलमेट फुटेछ, नयाँ किनिदिनु पऱ्यो भन्नु कहाँ कहाँ होइन मैले। ए रे ल जाऊँ। लगडा हामी फाइनल रेडी भइसकेका छौँ र आमामा आजको स्टार खेलाडीहरू चाहिँ हाम्रो भाइ यहाँ छ, आमामा अरूको स्टार त्यहाँ छ होइन। ए हेलमेट मार्नु मुला, त्यसै त बाइक फ्या फ्या गरिरहेछ। अब चाहिँ हामी सबै ढ्याकढुक रेडी भइसकेका छौँ केटा हो। अब हामी चाहिँ ट्याक्क त्यसको पछाडिको बाँड्ने कुरा किन्नेछौँ अनि त्यहाँ पेट्रोल हानेर अनि चल रफू हान्ने हाल्ने छ होइन भाइ। ल ठिक छ। यो मनाङ राइडमा चाहिँ एक्सपेक्टेसन के छ?
बवाल
बवाल छ। दुःख कतिको पाउँछ जस्तो छ?
पाउँछ, हामी पछाडि पर्छ, त्यही हो, पछाडि पर्छ हामी।
ढाँटे होइन तिमीले चाहिँ बवाल दुःख पाउँछ, तिमी दुईजनाले चाहिँ दामी दुःख पाउँछ, यो दुईजनाले चाहिँ होइन होइन ढाँटे होइन।
एकदम
अब हावा अनि ओए उलुलु तेरो चाहिँ के एक्सपेक्टेसन छ त यो राइडमा चाहिँ?
बवाल
बवाल। दुःख चाहिँ कतिको पाउला जस्तो छ? पानी बालो होइन, यतिको एक्सपेक्टेसन छ।
एडभेन्चर।
तेरो दुईजनाको चाहिँ आम्मा कसम भाइ होइन एडभेन्चर हो तिम्रो दुईजनाको चाहिँ। अनि कहाँ गयो हाम्रो अर्को हिरो? अनि हाम्रो अनुराज भाइ के छ त तिम्रो यो उसमा के होला जस्तो छ त? कतिको गाडफाड होला जस्तो छ त? सेप त सेप हो तर के छ एक्सपेक्टेसन?
अलि चाँडै पुगिन्छ होला।
ओ फेरि म्याचिङ हो कि जहाँ पनि आमा। अनि कसैले थाहा छैन, मैले हिजोको भ्लग हेरेको छैन। अनि भाइको नयाँ नयाँ ग्राफिक्स हालिसकेको छ यहाँ। ओ my God, है सक्दैन नि फेरि। लगडा अब हामी चल्दिन लागेको कि होइन, अब हेरौँ कस्तो हुन्छ। मेरो बाइकमा पनि पेट्रोल त छैन कि, त्यही भएर फुल चाहिँ हाल्नुपर्ने हुनेछ। अरू चाहिँ अहिले हेरौँ ल। हैट जाऊँ ल, चल्दिस् केटा हो। जहाँ सस्तो पाउँछ त्यहीँबाट किन, त्यहाँ नि पाउँछ, यहाँ नि पाउँछ, ऊ त्यहाँ नि पाउँछ।
ऊ त्यहाँ नि छ के अरे कालोमा 100 रुपियाँ भन्छ क्या यस्तोलाई खास। त्यो त झनै सस्तो वाला होला यार।
बुटोलबाट बाँधेर आएको त्यही त हो।
हँ?
बुटोलबाट बाँधेर आएको।
हँ?
बुटोलमा बाँधेको कि तपाईँले?
अँ त नि सस्तो पर्छ नि यसलाई त झनै।
त्यही किन्ने।
अँ त्यस्तै वाला लियो भने चाहिँ सस्तो वाला।
हो त।
अँ।
ठाउँ अनुसारको प्राइस हुन्छ।
अँ ठाउँ अनुसारको नि दुईवटा लियो पर्छ। अँ उतै हुन्छ हामी, उतै है पेट्रोल हाल्यो मजाले टाइट गर नाति, उतै हुन्छ हामी। लगडा पेट्रोल सेट्रोल हालिसकेको छ र पेट्रोलमा चाहिँ हाम्रो 1700 समथिङ गयो भाइ र मेरो जोडेर। भाइको चाहिँ थोरै मात्र पेट्रोल हाल्यो, मेरोमा चाहिँ टन्नै हाल्यो, त्यही भएर चाहिँ त्यस्तै त्यस्तै भयो। ल ठिक छ, अब चाहिँ कहीँ नरोकिकन जाने हामी चाहिँ होइन। धेरै रोकियो जस्तो लाग्यो होइन, ढिलो पनि भयो, सधैँ ढिलो है, आज मात्रै ढिलो त होइन, जे भने नि ढिलो भयो भन्दैमा हामी ढिलो गर्नु चाहिँ भएन। जाम। लगडा अलिकति यता आएपछि म हल्का कन्फ्युज भयो होइन, यता बेङ्नास्थालको बाटोबाट जाम कि यता त्यो अस्ति म उता के अरे भाचोक गएको बाटोबाट जाम भयो होइन। मलाई जहाँसम्म लाग्छ भाचोकबाट गएको बाटो गयो भने अलिकति चाँडो पुग्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ होइन। त्यो र त्यो बाटो लानु पर्ला होइन। त्यति बेरसम्म चाहिँ हाम्रो बुलेटको हल्ली चल्लीले सक्छ कि सक्दैन भन्ने पनि थाहा हुन्छ, किनकि त्यहाँसम्म जाँदाखेरि चाहिँ हल्का फुल्का अफरोड पनि छ, त्यति साह्रो नभए पनि होइन। त्यो त्यही बाटो लानु पर्ला होइन। ल अलिकति कन्फ्युज होला होइन, तर दादा छ ढुक्क हुन्छ। हेरौँ अब यसको बाइकले कति के धान्छ धान्दैन, हल्का अफरोड लर ट्राई गरौँ। मा कसम अरू जेसुकै होस् म चाहिँ पानी नपरोस् हे भगवान् यार। तर यस्तो आकाश हेर्दा त मासला 100% पानी पर्छ जस्तो छ यार आज केटा हो। आकाश त पुरै कालो छ यार, बवालै पानी पर्ला जस्तो छ यार। हेरौँ बवाल पानी परेछ भने आज कतै न कतै नजिकै रोक्नु पर्ला होइन। पानी पानी हिँड्नु पनि भएन नि त, अलिकति झ्याउ हुनसक्छ। तर हामी चाहिँ सकेसम्म आज माथि नै पुग्ने हिसाबले जान्छौँ होइन। तर भाग्य र परिस्थितिले के भन्छ होइन, त्यसमा पनि भर पर्छ नि त केटा हो। अब माछा लान्छु लान सक्छु भनेर लहर मात्र भएन, म चाहिँ स्वास्थ्यको पनि हेर्छ, स्वास्थ्यको पनि आफ्नो ध्यान दिनु पर्यो। साथसाथै अब हाम्रो भाइहरू छ पछाडि होइन, उनीहरूको पनि ध्यान दिनुपर्ने है। नत्र त अब इन्द्रको बाउले पनि चन्द्रको बाउ इन्द्रले पनि रोक्न सक्दैन नि दादालाई फेरि यार। ल ठिक छ केटा, यताको त्यो भाचोकको बाटो हुँदै जानु पर्ला, हेरौँ अलिकति उता गएपछि चाहिँ म पनि कन्फ्युज छु है, त्यो पनि जाम के अरे घाँसमा पुगिन्छ, ठिकै छ। के हो निक्ल्यो रे के अफ गर त, उलुलुको खै के हो निक्ल्यो रे यहाँ रोक भन्ने थियो क्या। होइन यस्तो चलाउन सक्छस् तर सक्दैन भने होइन, बाइक अलिकति त्यसमा हो कि कुरा। यसको खै के भयो भन्थ्यो क्या, के भयो भनेको, के भयो भनेको तेरो, के भयो भन्थेस् र के?
जोडी फुट्यो।
सिक्ने होइन गाह्रो नि त। झोला जिन्दाबाद छ क्या हाम्रो भाइ। ओ झोलामा त धेरै कुराहरू थपिएछ त भाइ। साला झाप्पाइ दाइ गइरहेको छ उलुलु भोसडी के। जोस पनि अलिअलि जोसिनु नि यार, धेरै जोसिनु हुँदैन कि केटा, बुझेनौ? रोक। अँ। अँ? हावा? के रे? के भयो र? ठिकै छ हावा त। लोडा जस्तो गोप्रो मुजी, जतिखेर नि ब्याट्री उस भह भह माछिसको खोल। कस्तो झुर हो यार गोप्रो त यार, कसम यार।
त्यो चुतिया गर्छ यार गोप्रो मुलाले। बाइक पनि त्यस्तै छ फेरि, बुरु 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 गऱ्यो। तर बाइक त मा डिपिकिलर दुइटै झिकेपछि चाहिँ राम्रै दिन्छ होइन, त्यत्तिकै चाहिँ बुरु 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 गर्छ यार। त्यो हावा राम्रोसँग नफालेर हो कि के हो यार, पास हुनु नपाएर हो कि जस्तो लाग्छ है मलाई चाहिँ। कहाँ जानु लाग्छ, तलतिर पो जानु खोजिरहेको रहेछ यिनीहरू। त्यो भेरीटार कताबाट चाँडो पुग्छ? ल केटा, हामी अहिले सौरेमा आएर रेनकोट स्यानकोट लगाइसकेको छौँ यहाँ सबले होइन, तर हाम्रो एउटा फलामको मान्छेले चाहिँ लाएन। फलामको मान्छे, ओ my God, बल्ल लाउनु लाखा नि। आज चाहिँ हल्का मौसमले साथ नदेला जस्तो छ होइन, त्यही भएर हल्का स्लो राइड होला जस्तो छ आज एकदमै। त्यही पनि हामी जान्छौँ मासला, जहाँसम्म पुग्छ पुग्छ, बाल भएन। हाम्रो गन्तव्य चाहिँ अहिले सौरे पुगिसकेको छ। सौरा होइन फेरि सौरे, सौरे। ए तल है। ल केटा, हामी चाहिँ तलको बाटोबाट जान्छौँ के अरे, यताबाट चाहिँ डाइरेक्ट हामी पहिला भोरेटार निक्लिन्छौँ, त्यसपछि कर्फुटार, अनि त्यो पछि लमजुङतिर सवारी। अलिकति अप्ठ्यारो छ अरे, एउटा खोला तर्नुपर्छ जस्तो कुरा भएछ होइन। म एकचोटि जान चाहिँ गर्छु यो बाटो पनि नगएको होइन, कर्फुटारको बाटो होइन, तर म चाहिँ त्यो अर्को बाटो पनि छ कि भनेर लाएको थियो, तर होइन खोलै तर्नुपर्छ भन्ने भयो होइन। तर यो बाटो चाहिँ छोटो पर्छ कि उताको भन्दा के, अलिकति अप्ठ्यारो छ उताको भन्दा। उता चाहिँ अब पिचै पिच छ के अरे होइन, यताको हल्का अप्ठ्यारो छ, उता चाहिँ हाइवे जस्तै छ, पिचै छ होइन। यता चाहिँ त्यस्तो सबै चाहिँ त्यस्तो छैन कि, यस्तो छ कि अब यस्तो यस्तो बाटो सुरु हुन्छ कि होइन, त्यही भएर चाहिँ हल्का अप्ठ्यारो छ। त्यही पनि आउन मन छ भने आयो हुन्छ, अब त्यही त हो, के भन्ने र होइन। ल ल केटा, अहिले चाहिँ हामी जङ्गलतिर यसो मङ्गल गर्दै बसिरहेको छौँ होइन। अनि मेरो चाहिँ समस्या चाहिँ देखिसक्यो, बाइकबाट फेरि ओभरफ्लो भइसकेको छ होइन, पेट्रोल चुहिन सुरु गरिसकेको छ। अब बुढोलाई माचिसको खोल के भनौँ र मैले कुन्नी होइन। अब भिडियो हेरिरहेछ भने हेर बुढा, फेरि पेट्रोल चुहिरहेछ होइन। ठिकै छ, पेट्रोल चुहिएर केही भएन, अब केही त धेरै कुरा भइसक्यो हुन त, त्यही पनि आयो के भन्छ म्यानेज it होइन। तर बाइकले बिचमा बाटोमा गएर धोका चाहिँ दिनु भएन, धोका दियो भने यहाँ गाली गरोस् धम्की यताउताको धेरै कुराहरू आउनेछ, त्यो चाहिँ विचार गरेर माथिको फेरि चुहिएछ यार भाइ, यार त्यत्रो भनेर यार फेरि पेट्रोल चुहिरहेछ के। अब फ्युल अफ गरिदिएँ मैले अनि रिस उठेर यार। फक भयो पछाडिको त कसरी राखेको यो, बाप रे बाप। खै के हो के त त्यो भाइ? ल केटा मासले यो बान्ने कुराको यही चुट्टी हो, चाहिँ सरीवाला खोस्टा हुँदो रहेछ यार। भेरीटारको पुलमा आइसकेको छौँ हामी चाहिँ। अनुराज र उलुलु चाहिँ अगाडि पुगिसकेको छ, ऊ त्यहाँ पुलमा कुरिरहेको रहेछ। हाम्रो भाइ चाहिँ पछाडि आउँदैछ के अरे होइन। शिशिर भाइलाई कुर्ने अनि जाने सँगसँगै। फेरि त्यसको पछाडि त्यो उस पनि चुट्टे के त्यो बान्ने कुरा नि लमजुङतिर हुन्छ कि उता कर्फुटारतिर हुन्छ गएर किन्नुपर्ने हुनेछ त्यो चाहिँ। अरू चाहिँ सब ठिकठाक छ हालसम्म चाहिँ। अब यहाँ पछिको बाटो चाहिँ राम्रै छ क्या होइन, बस एउटा उस मात्रै गर्नुपर्छ। रेनकोट खोल्न मन लागेन, खोल्न। केटाहरूलाई झर्सी देखाउनै छ फेरि गाह्रो गाह्रो पुग्यो बल्ल गुम्ले ब्रिज। हाम्रो दुईजना ह्यान्डसमहरूको अत्तो पत्तो छैन, बाटो त्यही हो, अत्तो पत्तो छैन होइन, त्यही हो। एकछिन बरु चिल पनि होला जस्तो छ यो, त्यो दुईजना भएर रोक्दै जाँदै होइन, ढिलो नहोस्। ठिक हो। एउटा चाहिँ तिनीहरूलाई
सानो गरेर पट्टाउन आउँछ।
यस्तो गर्नु भाइ, अहिले त यता खिच त, सानो गरेर यस्तो गर्नु।
ठ्याक्कै यहाँ अट्ने तरिकाले कि
कहाँ घुमाइदिने हो कि यो त खास।
अच्छा ल हो केटा हो यहाँ
प्र्याक्टिसै घुमाउने हो कि कसरी हुन्छ, पातलो गरेर घुमाउने अनि छिराइदिने त्यसरी। यो त ठुल्ठुलो दिएको यो त प्रिन्ट हाने हाने यस्तै हो भाइ।
रेनकोटमा नि बबाल प्रिन्ट हाने यार।
ए फेरि घुमाइदिने।
ए अँ। त्यो दुइटाको त अत्तो पत्तो छैन। भएन, यतिको भए हुन्छ, छिर्छु।
ल छिर्ला नि, ल त।
ओ फोटो सेसन, आमा गाह्रो है, कडा देखेछ त। लगडा दुइटा ह्यान्डसम आइसकेको अवस्था, पुरा हावाको स्पिडमा आमा मच्चिदियो आहा। ओ my God, हावा जस्तै मलाई उड्न मन छ भन्दै आएछ। हेऱ्यो अब, ओ हेर त, झन् नजिक झन् स्पिड स्पिड देख्छ त। आमा गर्छ कि क्या हो? यी हेर त, अहिले त त्यस्तो बानी पनि ठिकै भयो नि त। ज्याकेट खोलिदिने हो, खोलिदिने हो रेनकोट। राम्रो छ बाटो। यहीँ हो छ भने खत्तम, यता राम्रो छ। अब मनाङको बाटो कस्तो भयो भन्ने कुरा हो त्यो पछि चाहिँ। योभन्दा त धेरै राम्रो छ। कतै कतै त औडै थिएँ भाइ पहिलाको बाटो, यही त्यो उस बनाएको थियो नि ढुङ्गा ढुङ्गा।
अहिले त ठिकै छ होला, तर
बिटकोइनको त्यो मा पङ्चर भएको ठाउँ के?
अहिले आउने बेला चाहिँ गाह्रो भएको थियो त्यति बेला।
ल ठिक छ।
फोटो हानिदिनु।
फोटो ऊ भाइलाई भन्न मुला, म यो रेनकोट खोल्न लागेको।
बिजी छ, के गर्नु?
रेनकोट खोल्न लागेको।
ए, खोल्नु खोल्नु।
I can't sleep, yeah. Only miss you when I'm breathing. In too deep, yeah. Am I just your little secret? I didn't hear the sirens. I didn't want.
Motherfucking G. ल केटा सबै गइसक्यो होइन। म चाहिँ माचिसको खोल हिँड्दाखेरि जतिखेर नि यो लोडु जस्तो मुजी यो मासलाई मिडिया मोड मासलाई फेरि उस भइदिरह, ब्याट्री लुज भइदिरह, अनि फेरि मिलाउनु पऱ्यो, खोलेर दुनियाँ दिवाना गर्नु पऱ्यो, अनि भयो। आमामामा रेनकोट खोलेको त फेरि अलिक शीतलो शीतलो भयो क्या रे, अहिले फेरि जाडो होला फेरि। यतातिरको बाटो त मिठो बनाइसकेको छ त यार, वार्दी खोला ब्रिज रे पिचै बनाइसकेको रहेछ त यार। पहिला यहीँनिर हो कि मेरो बाइक बिग्रेर पछि म माथि नगइकन सिधै गएको, अनि होरियानिर बनाउनु खोजेको थियो, त्यतिखेर चाहिँ यो बाइकको मान्छे चाहिँ थिएन, खुल्ला थियो होइन दोकान चाहिँ, तर त्यो मिस्त्री चाहिँ थिएन के। आमा यो बाटो बनिसकेको रहेछ यार। ल बाटोको कुरा गर्ने हो भने चाहिँ बाटो चाहिँ अलिअलि चाहिँ नबने रहेछ, तर म्याक्सिमम् चाहिँ सबै बनिसकेको रहेछ। अब यहाँको मेन चुनौतीपूर्ण कुरा भनेको चाहिँ हाम्रो खोला, खोला तर्नै पर्ने हो र अर्को क्वेसन चाहिँ तर्नु पऱ्यो चाहिँ खोला कत्रो भएछ भन्ने हो। अब एकछिनमा थाहा हुन्छ, नत्र अगाडि के भयो? के रे हावा गयो अहिले केही हुन्न, अहिले उता लमजुङमा हेरौँला। अब चाहिँ हल्का यताको यतातिर चाहिँ नबनाएर रहेछ होइन। अब एउटा खोला आउँछ कि ऊ त्यहाँ नै रहेछ खोला, ऊ खोला नाग्नुपर्छ क्या अब यतातिर चाहिँ। ओहो यो खोला पनि हल्का लम्बो त लम्बै रहेछ यार। आमामामा यो खोला नि गहिरै रहेछ त। यो मुजी माथिको पुलबाट कहाँ झर्दो रहेछ। खोला चाहिँ तरियो। मामा उलुलुले तर्दैछ यहाँ फेरि खोला। ओ my God, आमामा चुनौती चुनौती सुरुमै आयो चुनौती। ओ my God. ओ त्यो बुलेटलाई रोक्नु नदेऊ है, बुलेटलाई बाटो छोड्दे।
अफ चाहिँ नगर। ए, एडभेन्चर सुरु भइसक्यो। उलुलु पनि आइसक्यो त जोसेर। ओए ओए माछा ओए उचालिहाल उचालिहाल। आमा, अर्को खोला नि छ भाइ, अर्को योभन्दा ठुलो होला। यो त लास्टै सानो थियो म पहिला आउँदा त, अर्को चाहिँ ठुलो थियो। त्यहाँ बाटो भएन भने त फग हो। हेर त त्यसको त्यो पानी भिजेर क्या त्यो उसमा। आमा, के भयो फेरि यहाँ? धर्म सङ्कट आएको छ क्या भाइको यहाँ त। ल केटा, एडभेन्चर चाहिँ सुरु भइसकेको छ होइन। म है सुरुमै धन्न पल्टेको है त्यहाँ है माझी, त्यही भएर तैँले चाहिँ घुचाएर ल्याएको। म त किन ल्याएको भने चाहिँ स्योर मैले छिराएन मुजी कोही आउन्न भनेर हो। मैले छिराएन भने कोही आउन्न भनेर कसम। त्यो कुरेर बसेन, मैले ल्याउनु पर्छ जस्तै अगाडि। अनि मुजी क्या अन्त सुरुमै छिराइदिने बरु जे पर्छ पर्छ होइन भाइ। धन्न कट्यो मजाले। एउटा दुईवटा ठाउँमा चाहिँ लोट्ला जस्तो भयो थियो के ढाँट्नु होइन केटा हो अलिकति। हो र, समस्या त यहीँ सुरु भयो। स्टार्ट भएन। बत्ती अफ गर भाइ, बत्ती अफ। बत्ती अन छ कि क्या हो? बत्ती अफ छ कि अन छ जस्तो लाग्छ कि। ल केटा हो, सुरुमै स्ट्रगल भइसकेको छ यहाँ। ओ my God, ए बा, यो अन्त रमाइलो गाह्रो, खुट्टा भिजाउँदै। स्टार्टै भएन भाइ, स्टार्ट हुँदै भएन। पानी खाएको थियो र, पानी खाएको थियो र बाइकले? हँ? त्यहीँ राख त, त्यहीँ राख, उल्टा मेलाई।
अरे के?
अर्को यो सानो थियो कि पहिला, अहिले ठुलो भएर अर्को चाहिँ ठुलै थियो। त्यहाँ चाहिँ थाहा छैन के हुन्छ त्यहाँ चाहिँ।
फेरि फर्किनु पऱ्यो, बिजोग हुन्छ।
यहाँनिर झन् गहिरो है।
ए, यसभन्दा झन् ठुलो छ अब।
यो चाहिँ सानो थियो कि पहिला, सानो यत्रो भयो रहेछ, अर्को चाहिँ ठुलै थियो फेरि। ल केटा, अब हाम्रो भाइको एक दुई सर्ट किक हान्ने कार्यक्रम हुन्छ, त्यो पछि स्टार्ट हुन्छ कि हुन्न भन्ने हामी उस गर्नेछौँ।
बाइकमा पानी त पसेको छैन बस्न त।
ओ नो। ल केटा, बाइक चाहिँ स्टार्ट भयो होइन, झ्यासझुस गरेर धन्न। अब हेरौँ अगाडिको सफर कस्तो हुन्छ। स्टार्टिङ कस्तो भयो अनुराज?
स्टार्टिङ ठिकै हो।
यो त ट्रेलर हे होइन,
पानीमा त ठिकै हो।
पानीमा ठिकै हो, रोडमा भने त लास्ट झ्याउँछ नि। नयाँ नयाँ ग्राफिक्स स्क्र्याच खाइहाल्छ, केही नभएछ धन्न। म त ट्याक्कै यता हेरेर यता ओ लोटिसकेछ यार, माछाको है। त हेर्दै गहिरो देखेछ यार यतातिर, यहाँ झन् गहिरो छ क्या। बुलेट पनि ल्याएको नि फेरि यहाँ चान्चुने मान्छे हो र, सक्दैन नि फेरि है। म त भाइले चलाइहाल्छ थियो, यसले चलाएर रहेछ। आजको गोल। ल ठिक छ, जाम अब। ल केटा, फेरि अब ब्याक टु फर्म होइन। हेरौँ अगाडि पनि एउटा खोला छ, त्यो पछि चाहिँ राम्रै छ बाटो चाहिँ होइन। त्यो खोला चाहिँ कस्तो भयो भन्ने कुरा हो, हेरौँ अनि थाहा पाऊँ। म चाहिँ अगाडि हल्का चेकिङ गर्न गइसकेको छु होइन। हेरौँ अगाडि एउटा ठाउँमानिर नि खोला तर्नु पर्थ्यो कि त्यो खोला के भयो भन्ने कुरा हो कि मेन त यार। त्यो खोला त ओए म चाहिँ गहिरै छ जस्तो लाग्यो यार मलाई, किन किन त्यो खोला यार। दिदी अहिले खोला कति रहेछ नि पारीको जाने?
सक्दैन? के गर्नु त अब? हो र? के गर्नु त? दाइ जान्छ र खोला तर्छ?
खोला नतरेर यताबाट जान लाग्यो।
नतरेर?
यताको माथि नतरेर। तरेर आएको र?
यताको त तरे हो।
उता त त्यो झलिङ्गे पुलबाट जाने मिलिहाल्यो नि।
लगडा त्यो कुना कुना बाटो चाहिँ मैले थाहा पाइसकेँ, त्यो दाइले कुन भन्न खोजेको होइन। म जमानामा अड्क्या बाटो हो त्यो, त्यो चाहिँ डेन्जर डर लाग्दो छ यार। म चाहिँ मुटु जान्छ त्यो बाटोमा लान त, कसम बवालवाला मुटु जान्छ केटा। अब हेरौँ यो कर्पु डाँडा है के हो, उताबाट हुँदै जानु पर्ला जस्तो छ, किनकि अब रिस्की ठाउँबाट त के जानु त अब यार, बेकार उताको बाटै जानु पर्दो रहेछ है। सुरुवातै डेन्जर एडभेन्चरस भइदियो यार।
करापुर त यसरी हो नि बाबु, उताबाट।
ए त्यताबाट यताबाट त्यो खोला तर्नै मिल्दैन?
सक्दैन, सक्दैन।
हँ? हजुर हो। अनि के भन्छ अरे, अरू बाटो कताबाट छ त नि उता जानलाई?
अब करापु गएर उता डडुवा निस्केर जाने, अरू उपाय छैन।
हो
कि यताबाट तालबेसी पुग्नुपर्छ कि यताबाट तालबेसी,
हजुर। ए तालबेसी त धेरै टाइम लाग्छ है।
यतै ठिक हुन्छ।
यही डाँडाबाट बाटो त सरर सरर छ है।
यस्तै हो।
अँ डो बाटोहरू त छैन,
उता माथि नजाने, त्यता गएपछि तल जाने।
फेरि तल झर्ने बाटो छ, त्यता जाने। ल फर्क्यौँ भयो, यहाँ त तल ध्वस्तै छ अरे। खोला तर्न सक्दैन भने के अरे? अँ
होइन, जानु यतैबाट जानु।
खोला नजा।
गाडी त फर्क्यो अरे।
गाडी जान सकेन भने त अब हामी त अब
गाडी जान सकेन अरे यार। उसले लिएर छिराउँछ नि त सुरुमा। ल केटा हामी चाहिँ खोला नहेरिकन, किनकि नहेरिकन फर्क्यौँ, किनकि त्यत्रो ठुलो गाडी त छिरेन यार, म चाहिँ बाइक के छिराउने भन्ने भावना आयो होइन। त्यो भएर हामी यताबाट माथिबाट जान्छौँ अब। खोइ त त्यो दुईजना यार, फेरि बुलेट गाइज। यहाँ बिजोग भयो, उताकै बाटो आउनु पर्दो रहेछ।
सर्टकट हान्ने भनेर यार लङटर भयो
सर्टकट हान्ने भनेको सर्टकटै भइयो माछाला। त्यही भएर चाहिँ आउनुभन्दा अगाडि चाहिँ एकदम सोच्नु पर्ने। सर्टकट त सर्टकट पर्थ्यो, यहाँ हामीलाई किन लङ कट भएको जस्तो फिल भएको भने एक बुलेट भयो होइन, एक चाहिँ बर्खाको समय भइदियो क्या, त्यसले गर्दा झोर भइदियो।
खोला बढिदियो।
अब त्यही भएले गर्दा, नत्र त यो बाटो एकदम मजाको छ क्या, छोटो छ के भन्ने भए।
तर हो
अहिले डेन्जर टाइम लागेको हो, तर डेन्जर छोटो छ।
म जाँदै गर्छु है,
त्यहाँबाट फेरि तल झर्नुपर्छ, माथि जाने होइन, धेरै माथि जाला।
3 दिन लाग्छ जस्तो मनाङ यार। त्यो उताको बाटो गरी त हामी कहाँ पुग्थ्यौँ?
हामी कहाँ पुग्थ्यो होला?
अन्त लमजुङ पुगिसक्यो।
पुग्थेन भाइ, लमजुङ कहाँ पुग्यो?
लमजुङ त होइन, तर अलि पुग्ने पुग्ने
कर्फुटार चाहिँ पुग्थ्यो है, त्यहाँ चाहिँ पुग्थ्यो यार।
है पोखराभित्र हल्लिँदा
जोर भइदियो यार।
Short ride.
केटाहरूलाई यही मनाङ भनेर पुग्दा अब आउनु लाग्यो मनाङ। अँ माथि मा हिँड के अब, यहाँ कहाँ बनाउने ह्यान्डल भने, यहाँ कहाँ बनाउनु, मलाई आउँछ बनाउन। ए हिँड के चुप लाएर तर भने हिजो अनि मा अब यस्तो त कति हुन्छ हुन्छ मुला आचाको। ए बा पारा बुलेटको माको चाहिँ बवाल दुःख पाउँछ भाइ, बवाल। ल केटा राइड त आज यतै लावारिस पारामा सकिएला जस्तो छ, हालत बिजोग छ केटा। खै कति बजेछ?
डेन्जर छ न अफरोड त।
हँ?
10:45 यता के त्यहाँनिर 10:45 10:45।
कति रे, कति भयो टाइम?
लमजुङ पुग्न पनि मान्छे हामी यार अहिले यार।
मलाई दोष नदे
2 घन्टा त पोखरामै डुलेर गएर हामी त।
त्यही त यार है। हिँड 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 फेरि बस्न आयो।
यो के हो? यो पोखरै हो, पोखरै हो। पोखरै छौँ क्या हामी।
पोखरै छौँ।
कहाँ लिएर आएको यार दाइ? बाटै बाटो जानुपर्छ नि यस्तो
त्यही त गल्ती भइयो त, अब के हान्नु त, अब मान्छेबाटै हो गल्ती हुने। आइज मलाई कुट अब।
मान्छे हिँड त मान्छेलाई अगाडि हिँड मान्छेलाई।
तर अफरोड चाहिँ बवाल मजा आएको थियो क्या अरे, अब पानीले फकायो।
होइन, अब त म वेदर पनि ठिक भयो नि त।
यहाँ त्यहाँ ढुङ्गा यत्रो ढुङ्गा रहेछ कि बिचमा, ब्लुममै गएको के।
ल ठिक छ केटा, अब के हुन्छ हेरौँला। जाम भयो अब। ल केटा, फेरि अब हामी लाग्दिनु लाग्यो यहाँ एकैछिन के भयो भयो यार, म्याच यो गोप्रो मुजी ब्याट्री सकिए सके गर्छ। अब बाटो चाहिँ अलिकति उसै छ, अफरोड मजाको अफरोड रहेछ यताको चाहिँ, अलिकति बुलेटलाई झ्याउ हुन्छ कि भन्ने कुरा मात्र हो। अनि मेन चाहिँ अब हामी यताबाट कर्फुटार हुन्छौँ कि घलेगाउँ हुँदै लमजुङ निक्लिन्छौँ चाहिँ अलिकति स्योर भएन, अलिकति अगाडि गएर मान्छेहरूलाई सोध्नु पर्यो होइन। बाटो त्यस्तै छ केटा। ओ my God, हिलो हिलो सिलो। पूर्वाधार लोडा कहाँ पुग्यो फेरि यार? ओए मुजी, यताबाट लमजुङ चाँडो पुग्छ होला, मान्छे को छ यार? बेसी सर कति टाइम लाग्छ यहाँबाट? बेसी सर। बेसी सर पुग्न कति टाइम लाग्छ नि यताबाट?
यता किन आउनुभएको त?
किन उता खोला बढेर रहेछ।
खोला बढे यता होइन, नाल बेसर जाने बाटो।
यताबाट कहाँ पुग्छ? कर्फुटार?
करापो पुग्छ यहाँबाट त।
कर्फुटार चाहिँ?
करापो टार त तल हो।
होइन त्यो त थाहा कि त्यहाँको खोला बढेछ कि अनि जानु नमिलेर हो यताबाट।
कहाँनिर बढेर खोला?
यही तलको गाडी त गएन।
नालमा?
ऊ त्यो तलको खोला, यताको खोला त तर्यो कि अर्को खोला आयो नि यता ठुलो।
यता मिदिम खोला?
खोइ नाम त थाहा छैन।
होइन, अब यताबाट त कहाँ जानु मिल्छ त नि नालमा त?
यताडि कसरी जान मिल्छ त नालमा?